दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले अर्थतन्त्र, आर्थिक क्षेत्र र समसामयिक आर्थिक विषयवस्तुहरूमा बहस पैरवी गर्दै आएका छौँ। वास्तवमा सूचनाको अधिकार नागरिकको अधिकार भन्ने कुरा स्थापित हुँदैछ र राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ लामो समय प्रशासनमा रहेर काम गरिसक्नु भएको छ। अर्थ प्रशासन, राजस्व प्रशासन, वाणिज्य विभाग लगायतका सङ्घ संस्थाहरूमा, सरकारी कार्यालयहरूमा रहेर काम गरिसक्नु भएको अनुभवी प्रशासक हुनुहुन्छ र अहिले यहाँ सूचना आयोगको प्रमुख आयुक्तको रूपमा उहाँ विगत एक वर्षदेखि कार्यरत रहनुभएको छ। नेपालमा सूचनाको नागरिकको अधिकार हो भन्ने कुरालाई स्थापित गर्न सूचना आयोग यतिखेर विभिन्न कार्यक्रम लिएर देशभरि नै दौडिरहेको छ। उहाँले तयार गर्नुभएको यी सामग्रीहरू पनि आज हामीसँग स्टुडियोमै छन्। यी सामग्रीको बारेमा नि हामी चर्चा गर्नेछौँ। सूचनाको अधिकार के हो, यो नागरिकको लागि कति आवश्यक छ र अहिले पनि अर्थ मन्त्रालय, राजस्व प्रशासन, कर कार्यालय लगायतका कार्यालयहरूले सही सूचना नागरिकलाई दिएका छैनन् भन्ने कुरा यो बेला बखतमा उठ्ने गर्छ र पत्रकारहरूले नि सही सूचना पाउन सकेनन्, त्यस कारणले सही समाचार बाहिर आउन सकेन भन्ने कुरा आएको छ। लोकतान्त्रिक पद्धतिमा सूचनाको अधिकार अत्यन्तै आवश्यक छ। यिनै विषयमा आज हामीसँग कृष्णहरि बास्कोटा हुनुहुन्छ। उहाँ सूचना आयोगका प्रमुख आयुक्त हुनुहुन्छ। उहाँसँग स्टुडियोमा हामी यो विषयमा छलफल गर्नेछौँ। विश्वव्यापी रूपमै राष्ट्रिय सूचना, यो सूचनाको अधिकार नागरिकको अधिकार हो, यसले चाहिँ लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउँछ भन्ने कुरा स्थापित भइसकेको छ। नेपालमा पनि यहाँहरू लाग्नुभएको छ। यहाँहरूले सूचनाको अधिकारमा के कस्तो काम गर्दै आउनुभएको छ?
वास्तवमा विश्वव्यापी रूपमा हेर्दा 1766मा स्विडेनका राजासँग त्यो बेलाका नागरिकहरूले राज्यका सूचनाहरू दिने गरी सम्झौता गरेका थिए। त्यसपछि नै सूचना लिने दिने अभ्यास सुरु भएको हो। हुन त म्याग्ना कार्टा, बिल अफ राइट्समा हेऱ्यौँ भने पनि नागरिकका अधिकारका लागि नै ती सङ्घर्षहरू भएका र ती दस्तावेजहरू बनेका हुन्। नेपालमा 2047 सालको संविधानमा पहिलो पटक 46 सालको जनआन्दोलन सफल भएपछि यो जनतालाई खास गरी सार्वजनिक सरोकारको विषयमा सूचना माग्ने पाउने अधिकार हामीले दियौँ, तर त्यो बेलामा राष्ट्रिय सूचना आयोग गठन गर्न सकिएन। 2063 सालमा अन्तरिम संविधान आएपछि कुनै पनि नागरिकलाई राज्य प्रणालीसँग भएका सूचना माग्ने र पाउने हक पहिलोपल्ट दिइयो र 64 सालमा सूचनाको हक सम्बन्धी ऐन पनि बन्यो। सूचनाको हक सम्बन्धी ऐनले प्रष्टै के भनिदियो भने कुनै पनि सार्वजनिक निकायमा रहेको सूचनामा जनताको अधिकार सुनिश्चित हुन्छ भनेर ग्यारेन्टी गरिदियो। सार्वजनिक निकाय भन्नाले सरकारी कार्यालयहरू, राजनैतिक दल, गैर सरकारी संस्था, निजी क्षेत्र र कानुनद्वारा स्थापित जुनसुकै पनि निकाय भन्ने जनायो। यसले गर्दा
म एउटा कुरा भन्न गएँ, जस्तो अहिले पनि वैशाख 12 गते भूकम्पको एक वर्ष हुन लाग्यो होइन? यो अवस्थामा भूकम्प प्रभावित क्षेत्रका जनताले यहाँबाट राहत सामग्रीहरू पाउन सकेको छैनन् र उनीहरूको घर बन्ने हो कि अथवा राहत सामग्री पाउने हो कि अथवा सरकारले के दिने हो? दाता सम्मेलन भनिएको छ, पैसा आएको छ भनिएको छ, सरकारको ढुकुटीमा खातामा पैसा छ भनिएको छ, तर जनताले पाएको अवस्था छैन भने सूचना पनि एक किसिमले जनतासम्म पुग्न सकिरहेको छैन। यस्तो अवस्थामा पुनर्निर्माण प्राधिकरण के गर्दैछ? यहाँहरूको आयोगले के काम, भनौँ नागरिकमा सूचना लैजाने काम गर्नु भएको छ कि छैन?
वास्तवमा यो राष्ट्रिय सूचना आयोग एउटा स्वतन्त्र आयोग हो। हामीले त्यो बेलाका प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई वैशाख 12 गते र 29 गते दुईवटा भूकम्प आइसकेपछि दाताहरूको सम्मेलन पनि भयो। करिब चाहिँ झन्डै 4.5 खर्ब बराबर दाताहरूले सहयोगको प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसपछि हामीले तुरुन्तै प्रधानमन्त्रीलाई 14 बुँदे ध्यानाकर्षण प्रस्ताव दियौँ र के भन्यौँ भने तपाईँले यो भूकम्पमा कसरी उद्धारको काम गरिरहनु भएको छ, कसरी राहत वितरण गर्नुभएको छ, कसरी पुनर्स्थापना पुनर्निर्माणको निमित्त सरकार अगाडि बढेको छ, यी सबै कुरा पारदर्शी ढङ्गले जनतालाई बताउनुहोस्। कुन दाताले नगदमै रकम दिए, कुन दाताले वस्तुगत सहायता दिन्छु भनेका छन्, कुन दाताले केवल वाक्यले मात्रै म दिन्छु भने नगद दिइसकेका छैनन्, कुन कुन दाताले शर्तसहित मात्रै सहयोग दिन्छु भनेका छन्, कुन दाताको सहयोग चाहिँ नेपाल सरकार मार्फत आउँछ, कुन दाताको सहयोग गैर सरकारी संस्था मार्फत आउँछ, यी यावत कुरा नेपाली जनतालाई बताउनुहोस् भनेर प्रधानमन्त्रीलाई त्यही बेलामा ध्यान आकर्षण गरेका थियौँ।
यहाँले प्राधिकरणको प्रमुखलाई गएर भेट्नुभयो त भन्नुभयो, उहाँहरूलाई बोलाउनु भयो?
यसो भयो, लामो समयसम्म पनि यसो भयो, लामो समयसम्म पनि यो वास्तवमा प्राधिकरणको काममा पनि केही न केही असन्तुष्टिहरू जनतामा पत्रपत्रिकामा आएको देखेपछि हामीले हालै राष्ट्रिय यो हाम्रो चाहिँ नेपालको जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ त्यसका कार्यकारी प्रमुखलाई आयोगमै बोलायौँ र हामीले प्रष्ट भाषामा उहाँलाई के भन्यौँ भने कुनै पनि तपाईँले प्री फिजिबिलिटी स्टडी गर्ने होस् अथवा फिजिबिलिटी स्टडी गर्ने होस् या कुनै चाहिँ ठेक्कापट्टा लगाउने कुरा होस्, यी सबैमा जनतालाई सहभागी गराउनुहोस्। जहाँ जस्तो पुनर्निर्माणको काम गर्नुपर्छ जनताकै सहभागितामा नीति निर्माण गर्नुहोस्, जनतालाई नै सहभागी गराएर जनतालाई नै रोजगारी दिएर पुनर्निर्माणको काम गर्नुहोस्। आम युवालाई यो डकर्मी सिकर्मी सम्बन्धी व्यापक रूपमा तालिमहरू दिनुहोस्। अहिले पुनर्निर्माणको काम गर्दा कर्कट पातामा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण 2072-73 पनि छाप लाउनुहोस्। जसरी यो धरहरा बन्दाखेरि चाहिँ श्री 3 वीर शमशेर चन्द्र शमशेर भन्ने इट्टामा देखियो, त्यसै गरी यसले 2072-73 राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा र इट्टामा पनि त्यो छाप लगाउनुहोस्। जति पनि घर बनाउनुहुन्छ त्यसमा पनि त्यो लोगो अङ्कित गरिदिनुहोस्।
पारदर्शी हुनु पर्यो।
यसरी जनतासँग सहभागी भएर व्यापक रूपमा दैनिक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका सूचनाहरू सार्वजनिक गर्नुहोस् भनेका छौँ।
तर अहिले पुनर्निर्माण प्राधिकरणले के काम गरिरहेको छ भन्ने कुरा अझै पनि वास्तवमा बाहिर आउन सकिरहेको छैन। आम जनतालाई एउटा चासो पनि छ कि अब भूकम्प गएको एक वर्ष भयो तर खोइ त न घर बनेको छ न बस्तीमा कोही आएको छ भन्ने खालको एउटा अन्यल चाहिँ छ नि सर।
त कार्यकारीसँग छलफल गर्दा उहाँले निकै नै काम भएको कुरा हामीलाई बताउनु भयो। हामीले प्रष्ट भाषामा के भनौँ भने, एक, तपाईँले एउटा मिडिया सेन्टर खोल्नुहोस्, दैनिक आफूले गरेका काम कारवाही सार्वजनिक गर्नुहोस्। दुई, पत्र पत्रिकालाई व्यापक रूपमा प्रेस विज्ञप्ति मार्फत आफ्ना गतिविधि बताउनुहोस्। उहाँले समाचार बनाइदिनु पर्ने बेसै छ, होइन भने रेडियो, टिभी, अनलाइन, पत्र पत्रिका सबैसँग समय किन्नुहोस् विज्ञापनको रूपमा र आफ्ना कुराहरू व्यापक रूपमा जनतामा सार्वजनिक रूपमा ल्याउनुहोस्। र जति पनि काम तपाईँले जुन जुन ठाउँमा इलाकामा जनतासँग गर्नुहुन्छ ती जनभेला गराउनुहोस्, जनलेखा गराउनुहोस्, जनतामै सार्वजनिक सुनवाई गर्नुहोस्। र जहाँ जहाँ तपाईँले काम गर्नुहुन्छ त्यो कन्स्ट्रक्सन साइटमा होर्डिङ बोर्ड टाँसिदिनुहोस् र कुनै पनि काम गर्नुभन्दा पूर्व जनतालाई सूचित गर्नुहोस्, यो नीति निर्माण गर्दैछौँ, यसमा कुनै जनताको पृष्ठपोषण फिडब्याक भए पाऊँ भन्नुहोस्, जनताको निमित्त नै काम गर्ने हो, जनतामा सूचना नलुकाउनुहोस् भनेका छौँ।
बास्कोटा सर, यहाँ अर्थ सचिव पनि भइसक्नुभयो, भन्सार विभाग पनि काम गरिसक्नुभयो, वाणिज्य विभाग पनि काम गरिसक्नुभयो, डिजी भएरै काम गर्नु, नेतृत्व तहमा बसिसक्नु भएको छ प्रशासनको। र अहिले पनि हामी कहाँ के देखिन्छ भने कर छली, भ्याट छली अन्त जुन कुरा आइरहेको छ, राजस्व छलीको कुराहरू आउँछ, तर हामी मिडियाले खोज्दा पनि सूचना पाउन सकिरहेको अवस्था छैन। वास्तविक सूचना पाउनु त्यो बेलामा पनि आएको छैन, अहिले पनि पाउन सकिँदैन। यो कर छलीको विषयमा राजस्व कार्यालयले भन्सार प्रमुखहरूले चाहिँ यो चाहिँ जे कुरा हो यथार्थ कुरा बाहिर ल्याइरहेको अवस्था छैन, लुकाइरहेको अवस्था छ।
यो चाहिँ मलाई के लाग्छ भने प्रशासकहरूले कुरा नबुझेरै हो, नेताहरूले पनि, नेता जो मन्त्री हुनुभएको छ उहाँले पनि कुरा नबुझेर हुनसक्छ। म वाणिज्य विभागको महानिर्देशक हुँदा कुनै दिन त एक दिनै मैले 200 जनाभन्दा बढी व्यापारीहरूलाई चाहिँ विभिन्न ढक तौर नमिलेका लगायत मिसावटका कुरामा कारवाही गर्थेँ। ती सबै कुरा सार्वजनिक पत्रपत्रिकामा आउँथ्यो। त्यसपछि नै वाणिज्य विभागको पनि बढोत्तरी भयो। म कृष्णहरि बास्कोटाको पनि कतै न कतै जागिरमा मैले एउटा उचाइ लिन सकेँ। सार्वजनिक भइयो भने जनताको प्रिय हुन्छ भन्ने कुरा प्रशासक र राजनेताले बुझ्नै पर्छ। जस्तो तपाईँले मूल्य अभिवृद्धि करकै कुरा उठाउने हो भने म अर्थ सचिव हुँदा
भ्याट छली घटनाहरू धेरै हुन्छन् तर यथार्थ कुरा बाहिर आउँदैन।
होइन त्यो कुरो बाहिर ल्याए हुन्छ भन्ने लाग्छ। 518वटा जुन चाहिँ भ्याट छली भएको थियो,
ठुला ठुला व्यापारिक घरानीहरूको नाम आउँछ होइन, भित्रभित्र नाम आउँछ, बाहिर यथार्थमा आउँदैन।
त्यही मैले भन्न आँटेको थिएँ। म अर्थ सचिव हुँदा तारानाथ दाहाल सूचना कक्षको अभियन्ताले त्यो 518वटा मूल्य अभिवृद्धि करको बारेमा र आन्तरिक राजस्व विभागमा एउटा अध्ययन भएको थियो। अध्ययनको प्रतिवेदन पाऊँ भन्नुभयो, मैले त उहाँलाई प्रतिवेदन दिएँ, त्यो त सार्वजनिक भयो। त्यस बापत मेरो त आकाशै खसे जस्तो लाग्दैन। मेरो विचार मलाई के लाग्छ भने जति पनि यो आर्थिक प्रशासनका कुरा छन्, एक अर्थ मन्त्रालय, राष्ट्र बैङ्क अथवा यो उद्योग वाणिज्य मन्त्रालय, यो जो जो छन् आर्थिक क्षेत्रमा काम कारवाही गर्ने, ती जति पारदर्शी भयो नेपालमा त्यति लगानीको वातावरण बढ्छ। जति गलत मान्छेलाई चाहिँ निस्तेज गर्न सकियो त्यति नै राम्रा कामहरू बढेर जान्छन्। र निजी क्षेत्रले पनि सूचना लिन चाहिँ जान्नुपर्छ। अहिले निजी क्षेत्रलाई के अन्यल छ भने मैले यो छुट पाएको छु, यो छुट केही वर्षपछि पाउँछु कि पछि पाउँदिनँ कि, यो छुट सरकारले दिएको हो कि होइन कि, यस्तोमा प्रमाणीकरण गरेर सूचना लिने अभ्यास FNCCI, CNI, Nepal chamber of कमर्सका पदाधिकारीमा नि छैन। त्यस कारणले यो चाहिँ वास्तव निजी क्षेत्रले पनि सरकारसँग सूचना लिन जान्नुपर्छ, निजी क्षेत्रले पनि जनतालाई, उपभोक्तालाई दिनुपर्ने सूचना दिनुपर्छ।
ठिक भन्नुभयो सरले। जस्तो अब हामी मन्त्रालयहरूमा जाँदाखेरि प्रवक्तालाई खोज्दै हिँड्छौँ, भर्सक प्रवक्ताहरू कस्तो हुनुहुन्छ भन्दाखेरि सूचना चाहिँ पत्रकारलाई दिनु नपरे हुन्थ्यो, अझ दिए पनि छानी छानी फिल्टर गरेर त्यो खालको सूचनाहरू आउने गर्छ। यो खालको प्रवृत्ति अब हामी कहाँ त राष्ट्रिय सूचना आयोग छ होइन, जसले चाहिँ सूचना पाउने नागरिकको अधिकार भनिरहेको छ भने अर्कोतिर सरकारी प्रशासकहरूले भरसक चाहिँ सूचना दिनु हुँदैन, लुकाउनु पर्छ, यथार्थ कुरा बाहिर जाला पत्रकारले थाहा पाउलान् भन्ने अवस्था छ। यसरी दुईवटा धार देखिन्छ।
यसमा त मैले प्रष्टै भन्न सक्छु, मैले पटक पटक नेपाल सरकारका मन्त्रीज्यूहरूसँग, सम्मान्य प्रधानमन्त्रीसँग छलफल गरेको छु। जुन मुलुकमा मन्त्री र सचिवहरू, विभागीय प्रमुखहरू आफूले गरेका काम कारवाही सार्वजनिक गर्न सक्दैनन्, त्यो भनेको सरकारको असफलताको परिचायक हो।
सरकारले कैयौँ काम गरिरहेछ, तर चाहिँ मन्त्री सचिवले महानिर्देशकले त्यो कुरो सार्वजनिक नगर्दै भए त सरकारको लोकप्रियता स्वतः कम भएर जान्छ। त्यो त प्रधानमन्त्री मन्त्रीहरूले बुझ्नुपर्छ, हेक्का राख्नुपर्छ। मेरा मन्त्रालयका सचिव महानिर्देशक बोलिरहेका छैनन् भनेको मतलब हामीलाई सघाइरहेका छैनन् भन्ने अर्थमा बुझे कुरो प्रश्न हुन्थ्यो। यो त गोप्य सूचना राखिदिएपछि हाम्रो पक्षधर रहेछन् भन्दा त अहिले सत्तामा हुन्जेल सचिव र महानिर्देशक कार्यालय प्रमुखलाई सूचना लुकाउन सिकाउन सकिन्छ। जुन बेला आफू प्रतिपक्षमा पुगिन्छ त्यो बेलामा त फेरि कुनै पनि सूचनाबाट आफू वञ्चित भइन्छ। तर राजनीति भनेको त लोकतन्त्रको संवाहक न हो।
यदि यस्तो अवस्थामा हामीले होइन कतिपय त्यस्ता सूचनाहरू हुन्छन्, उहाँहरूले त्यसलाई दिन इन्कार गर्नुहुन्छ, हामीले माग्ने आधारहरू हुँदैन अथवा माग्ने अवस्था रहँदैन, उहाँहरूले भोलि आउनुहोस् पर्सि आउनुहोस् भेटिएन भन्ने कुरा हुनसक्छ। यस्तो बेला के गर्ने?
यसमा त नागरिकलाई प्रष्टै कानुनले व्यवस्था गरिदिएको छ। जस्तो पत्रकार पनि नागरिक हो। पत्रकारले कुनै निकायमा सूचना माग्न जाँदा मैले बुझेअनुसार त सामान्यतया सूचना प्राप्त नै हुन्छ। सूचना प्राप्त भएन भने तुरुन्तै एउटा चाहिँ सानो निवेदन, प्रत्येक पत्रकारले 8-10 वटा चाहिँ निवेदन, श्री कार्यालय प्रमुखज्यू डट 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 कार्यालय विषय सूचना पाऊँ, निम्न विषयको सूचना मेरो अध्ययन प्रयोजनको निम्ति आवश्यक भएले तपाईँसँग मागेको छु भन्ने र तल चाहिँ खालि कार्यालय प्रमुखमा जो जहाँ पुगिन्छ अर्थ मन्त्रालय जे सूचना चाहिएको सूचना लेख्ने र आफ्नो चाहिँ एउटा नागरिकताको प्रतिलिपि अथवा नागरिक झल्किने कुनै कागज र आफ्नो दस्तखत गरेर निवेदन दर्ता गरेपछि जीव ज्यानसँग सम्बन्धित सूचना रहेछ भने 24 घन्टाभित्र प्राप्त हुन्छ, अन्यथा भए पनि 15 दिनभित्र सूचना दिन कर लाग्छ। हाम्रो अनुभवले के बताउँछ भने यसरी पत्रकारले सूचना दिइसकेपछि त्यो प्रशासकको निद हराम हुन्छ, त्यसले 15 दिन कुर्न सक्दैन। 2 दिनभित्रमा सूचना प्राप्त भएको हाम्रो करिब 90% केसमा त्यो देखिन्छ। यदि त्यो सूचना अधिकारीले सूचना दिन इन्कार गरेमा कार्यालय प्रमुख समक्ष 7 दिनमा उजुरी लाग्छ। कार्यालय प्रमुखले पनि सूचना नदिए राष्ट्रिय सूचना आयोगमा केस आउँछ। राष्ट्रिय सूचना आयोगले सूचना दे भनेपछि सूचना नदिने भन्ने कुरा मेरो विचारमा कल्पनाभन्दा बाहिरको कुरो छ। कुनै प्रशासक घमण्डी नै रहेछ, मूर्खै रहेछ भने सूचना नदिन सक्छ। त्यस बापतमा एक, हामीले जति दिन ढिला गरेर सूचना दिन्छन् त्यो प्रशासकलाई दिनको 200 रुपियाँ जरिवाना गर्छौँ। 2, उनलाई 25,000 रुपियाँसम्म दण्ड गर्छौँ। 3, उनलाई विभागीय सजायको निमित्त लेखी पठाउँछौँ। 4, कसैले मैले फलानु प्रशासकबाट सूचना नपाएको कारणले मलाई यति हानि नोक्सानी भयो भनेर कुनै व्यापारीले भन्न सक्छ भने त्यो हानि नोक्सानी त्यो प्रशासकबाट भराइदिन्छौँ। यो सबै कानुनी अधिकार राष्ट्रिय सूचना आयोगमा छ। जनताले आफ्नो अधिकार भैया बुझ्नुपर्छ।
त्यो अधिकार अभ्यास भएको छ, अहिले अभ्यास पनि भएको छ, त्यो व्यवहारमा आएको छ त्यो।
यसमा त दुईजना नागरिकले क्षतिपूर्ति माग गर्नुभयो। कैलालीमा एकजना शिक्षिकाले 13 लाख रुपियाँ क्षतिपूर्ति माग्नु भएको छ। 7 लाख रुपियाँ त कैलालीको जिल्ला शिक्षा कार्यालयले उहाँलाई क्षतिपूर्ति तिरि नै सक्यो। त्यस हुनाले यो त नागरिकले, अब हामीले पहिला स्कुलमा हुँदा पढ्थ्यौँ नि नभएर तपाईँले मैले अधिकार भनेको मागेर होइन, कहिलेकाहीँ खोसेर पनि लिनुपर्छ। नागरिकलाई भएको अधिकार आफू सार्वभौम, यो मुलुकको सार्वभौम मालिक रूपी जनताले कुनै प्रशासकसँग गएर नेखोराना गरिरहन पर्ने, जी हजुरी गर्नुपर्ने जरुरी छैन। मलाई यो सूचना चाहियो दिनुहोस् भनेर कड्केर भन्ने हो। यो शिष्टता भन्ने कुरा आफ्नो ठाउँमा रहन्छ। त्यसपछि त्यो प्रशासकले सूचना दिन्न भने उनलाई लड्कारेर तपाईँलाई सूचनाको हक सम्बन्धी ऐन बमोजिम कारबाहीसम्मको निमित्त न्यायिक कठघरामा उभ्याउँछु भनेर जनताले भन्ने हो भने मलाई चाहिँ सूचना नपाउने भन्ने काहीँ लाग्दैन। जनता पनि सधैँ चाहिँ अब जी हजुरीमै रहन्छन्, आफू शासितै हुन खोज्छन् भने वास्तव सूचना नपाउने मात्रै हो। सूचनाको अधिकार स्थापित गराउन राष्ट्रिय सूचना आयोग पुरै सङ्कल्परत ढङ्गले लागेको छ।
जस्तो यहाँले धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभयो, हामी पत्रकारहरूले, सञ्चारकर्मीले, नागरिकलाई पनि यहाँले भन्नु कुरा जानकारी भयो। जस्तो अब अर्को कुरा चाहिँ जस्तो भारतको नाकाबन्दी भएको समयमा, मधेस आन्दोलन भएको समयमा भर्खरै अहिले पनि त्यो अवस्था छ, बजारमा कालो बजारीको एकदमै व्यापकता रह्यो र सर्वसाधारणले प्रयोग गर्ने अत्यावश्यक वस्तुहरू पाउन सकिएन, जस्तो ग्यासै भनौँ, पेट्रोलियम पदार्थ, इन्धन होइन, र अहिले पनि खाना पकाउने ग्यास पाइएको छैन। व्यापारीले सामान लुकायो भन्ने आरोप छ, व्यापारी लुकाएको छैन भन्छन् र आयल निगमले कति मात्रामा चाहिँ पेट्रोल डिजल आइरहेको छ, ग्यास आपूर्ति भइरहेको छ, त्यो कुरा स्पष्टसँग भनिरहेको अवस्था छैन। अहिले पनि हामी यो अवस्था भोगिरहेका छौँ। आयुक्तज्यू,
यसमा हामीले वाणिज्यमा
जस्तो यहाँ वाणिज्य विभाग पनि रहनुभयो, वाणिज्य विभागको डिजीसँग नै हामी सम्पर्क गर्दा पनि हामीले त्यो जे यथार्थ हो त्यो अवस्था पाउन सकेको अवस्था छैन।
हो, वाणिज्य यसमा दुईटा पाटो छ। हामीले वाणिज्य मन्त्रालयका सचिवलाई पटक पटक आयोगमा बोलाएर यी सूचनाहरू सार्वजनिक गर्नुहोस् भन्यौँ। आयल निगमले चाहिँ यो सूचनाहरू हामीले सार्वजनिक गरिरहेका छौँ भनिरहनु भयो। तर पनि हामी पनि प्रमुख आयुक्तहरू पनि त आफै जनतासँग भिजिरहेछौँ, जनताले दुःख पाइ नै रहेछन्। अहिले पनि पेट्रोल पम्पमा लाइन छ, अहिले पनि खाना पकाउने एलपी ग्यास पाइरहेका छैनन्। तर एउटा दुःखका साथ मैले के भन्छु भने यत्र आइएनजिओ एनजिओ जनताका अधिकारको निम्ति लड्ने यत्राविधि मान्छे छौँ हामी, यत्राविधि सञ्चारकर्मी छौँ, यी सारा मान्छे हामी जनताकै पक्षमा लडिरह भनेर हामी त सामाजिक के भनौँ एउटा चाहिँ सामाजिक सञ्जालका अभियन्ताहरूको त नेपालमा कमी छैन। तर एकजना व्यक्तिले माया जस्तो लाग्छ, त्यो बाहेक कसैले पनि नेपाल सरकार वाणिज्य मन्त्रालयसँग, आयल निगमसँग अहिलेसम्म तपाईँलाई पेट्रोलियम पदार्थ कति आयो, पेट्रोल कति आयो, डिजल कति आयो, एलपी ग्यास कति आयो, कहाँ वितरण गर्नुभयो, तपाईँले को को कालाबजारीहरूलाई दिनुभयो, यस्ता सूचना कसैले मागेको देखिएन। यसबाट के बुझिन्छ भनेदेखि नागरिक समाजका अगुवाहरू पनि उही अखबारमा छाउन, टेलिभिजनमा अन्तर्वार्ता दिन त अगुवा भएको देखिन्छ, जनताकै हितको पक्षमा त फेरि अगुवाले नै काम गरेर देखिँदैन। यसोभन्दा अगुवाहरू पनि मसँग रिसाउनुहुन्छ। वास्तवमा सूचनाको हक त त्यति मागिदिया भए त आयल निगम, वाणिज्य मन्त्रालय, वाणिज्य मन्त्री, वाणिज्य सचिव त त्यो सूचना दिन त बाध्य हुन्थे नि।
सूचनाको अधिकार भन्ने कुरा संस्कार बन्न सकेका छैन अझै पनि, प्रयोगमा अझै पनि आउँछ।
अझै पनि मलाई के लाग्छ भने कि त मलाई के लाग्छ भने बुझेकै मान्छेले पनि के बुझिरहेछन् भने, एक, सरकारसँग सूचना मागेर दिने होइन, दुई, सूचना आयोगको प्रमुखले जे भने पनि यिनले सूचना दिलाइदिन सक्ने होइनन्, तीन, यिनले दण्डित गर्दैमा पनि दण्ड हुने मान्छेलाई केही हुँदैन भन्ने यस्तो निराशा चाहिँ व्यक्त भए हुनुपर्छ। तर यस्तो अवस्था होइन। मेरो विचारमा एक, मन्त्री सचिवसँग सूचना मागियो भने पाइन्छ, दुई, आयोगले दण्ड गर्यो भने त्यो मान्छे चाहिँ जिन्दगीभर त्यसपछि सार्वजनिक पदको निमित्त योग्य हुँदैन। यसको प्रभाव पर्छ, यो प्रभाव नपर्ने चिज होइन। सूचना माग्ने चाहिँ संस्कारको चाहिँ कमी भएको पक्कै हो।
हामी निजी क्षेत्रसँग माग्न सक्छौँ कि सक्दैनौँ? एफएनसिसिआई, चेम्बर, सिएनआईसँग चाहिँ
यो त कानुन, सूचनाको हक सम्बन्धी कानुन त यति दह्रो कानुन छ, यसमा प्रष्ट भनिएको छ प्रत्येक पसलेहरू, व्यापारिक प्रतिष्ठान, उद्योगहरू जो कम्पनी ऐन अथवा वाणिज्य ऐन, उद्योग ऐन, उद्योग विभागमा जहाँ दर्ता भएका छन्, यदि सरकारी कार्यालयमा दर्ता भएका छन् भने तिनले सूचना सार्वजनिक गर्नुपर्छ। कुनै पनि नागरिकले यो सामान तपाईँले कहाँबाट किन्नुभयो, यसको परल मूल्य कति हो त्यो जान्न पाउने हक छ, यसको मूल्य कति हो, मूल्य कसरी निर्धारण भयो, यसमा के के कुराको सम्मिश्रण छ, यसको चाहिँ यो खाद्य उपयोग गरिसक्नुपर्ने डेट अफ एक्सपायरी कहिलेसम्म हो, यसमा के के कुराको मिश्रण गरेर यसको फाइदा के छ, यी सबै सोध्ने अधिकार छ।
भने यसको मतलब प्राइभेट कम्पनीहरूले पनि नागरिकलाई भन्नुपर्ने हुन्छ।
त्यही भएर त उपभोक्ता संरक्षण 2054मा नै हामीले चाहिँ मूल्य सूचीहरू टाँस गर्नुपर्ने, कुनै पनि उद्योगबाट चाहिने वस्तुहरू निर्माण हुँदाखेरि चाहिँ लेबल टाँस गर्नुपर्ने, तेस्रो कुरा आफ्ना वस्तुहरूको चाहिँ विज्ञापन गर्नुपर्ने, मिलोमतोमा मूल्य तोक्न नपाइने, कार्टेलिङ र सिन्डिकेट गर्नु नहुने, यी सबै कुराहरू उपभोक्ता संरक्षण ऐनमा परेको नै यो नागरिकको एक प्रकारको सूचनाको हकको प्रत्याभूति गर्न नै हो।
अझै पनि प्रशासन तन्त्रमा यहाँले गरेको सूचनाको अभ्यासहरूले छोएको जस्तो लाग्दैन।
पहिलो कुरा त हामीले नेपाल सरकार जति पनि सचिवहरू हुनुहुन्छ र सचिवहरूको नाउँमा 3 बुँदे आदेश जारी गऱ्यौँ। एक, 3-3 महिनामा आफूले गरेका गतिविधि सार्वजनिक गर्नुहोस्। दुई, सूचना अधिकारी तोक्नुहोस्। तीन, आफूलेसँग कसैले सूचना माग गर्यो भने त्यसको छुट्टै अभिलेख राख्नुहोस्। भनेपछि अहिले प्रत्येक सरकारी कार्यालयमा सूचना अधिकारी तोकिएको, 3-3 महिना विवरण सार्वजनिक हुन थालेको सुखद स्थिति छ। त्यसपछि हामीले निर्वाचन आयोगमा दर्ता भएका 180वटा राजनैतिक दलका प्रमुखलाई पनि यही 3 बुँदे आदेश जारी गरेका छौँ। सरकारसँग 19वटा तालिम केन्द्र छन्। तालिम केन्द्रलाई हामीले चाहिँ कुनै पनि तालिम सञ्चालन गर्दा सूचनाको हक पनि पाठ्यक्रममा राख्नुहोस् भन्ने आदेश जारी गरेपछि अहिले कर्मचारीहरूले सूचनाको हकको तालिम पाउन थाल्नु भएको छ। तपाईँलाई एउटा खुसीको कुरा बताऊँ, कक्षा 9 को पाठ्यक्रममा अब सूचनाको हक विषय परिचयको अवस्था छ। यसरी हामीले सूचनाको हकलाई एक प्रकारले स्कुलको पाठ्यक्रमदेखि नै विद्यार्थी नानीहरूलाई पढाउँदै लैजाने। अहिलेको पुस्ता गोप्य कार्य संस्कृतिमा हुर्के पनि भावी पुस्ता खुल्ला कार्य संस्कृतिमा काम गर्न सक्षम तुल्याउने ध्येयका साथ राष्ट्रिय सूचना आयोग अगाडि बढिरहेछ।
पाठ्यपुस्तकमै आउँदैछ।
पाठ्यपुस्तकमा पनि आउँदैछ र अहिले हामीले चाहिँ प्रधानमन्त्रीलाई भेटेर के लिखित आह्वान गरेका छौँ भने कर्मचारीको जुन शपथ ग्रहणमा गोप्य भन्ने शब्द छ, गोप्य भन्ने शब्द हटाइदिनुहोस्। कर्मचारीले त पर्फर्मेन्स बेस म चाहिँ यति उपलब्धि हासिल गर्छु भन्ने पो शपथ ग्रहण गर्न पर्यो। मैले गरेका काम कारबाही गोप्य गर्छु भन्ने त अब यो त राणाकालको चाहिँ नि शपथ ग्रहण भयो, पञ्चायतकालमा मात्रै यो काम लाग्थ्यो। अब बहुदलीय प्रजातान्त्रिक लोकतान्त्रिक व्यवस्थामा यो शपथ ग्रहण आवश्यक छैन।
वास्तवमा सर अहिले पनि के देखिन्छ भने हामी जिल्लामा जाँदाखेरि जिल्ला पत्रकार महासङ्घले भनिरहेका हुन्छन् कि सिडिओ साहबहरू, एलडिओ साहबहरूले चाहिँ अझै पनि सूचना दिनु हुँदैन रे। उहाँहरूले सूचना लुकाउनै चाहनुहुन्छ। जिल्लामा पनि सेनाका प्रहरीका प्रमुखहरू छन्, कमान्डरहरू छन् होइन, त्यहाँबाट जति खालको इन्फर्मेसन आउनुपर्ने हो त्यो खालको चाहिँ सहयोगहरू हुन सकिरहेको छैन। सिडिओ साहबहरूलाई कसरी ट्र्याकमा ल्याउनुहुन्छ त?
तर वास्तवमा नराजी, तपाईँको टेलिभिजन मार्फत म के आग्रह गर्न चाहन्छु भने हामीले करिब एक वर्ष अवधिमा 50 जिल्लामा कार्यक्रम सञ्चालन गऱ्यौँ। म चाहिँ यो के कुरामा प्रष्ट भएको छु भने बरु जिल्लामा बरु प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारीहरू सूचना दिने कुरामा अगाडि बढ्नु भएको छ। मलाई केही नै डर छैन, हाकाहाकी भन्न सक्छु। बरु मन्त्रालय सम्हालेका मन्त्री, सचिव र विभागका प्रमुखहरू चाहिँ बरु गोप्यतातर्फ हुनुहुन्छ। तर उहाँहरूले कुरा बुझ्नुभयो भने वास्तवमा राजनीतिकर्मी भनेको त लोकतन्त्रका संवाहक हुन्। मन्त्रीज्यूहरूले आफ्नो पालामा सूचना सार्वजनिक गर भनेर सचिवहरूलाई भनिदिनु भने आफू प्रतिपक्षमा पुग्दा पनि सूचना पाइन्छ। सचिव हुँदा पनि जनतासँग चाहिँ प्रत्यक्ष जनताका कुरा बताउन सक्दैन भने, डराइरहन्छ भने त्योभन्दा माथि के पद छ र?
महानिर्देशक भनेको त्यसपछि क्लोज टु सचिव, अब त्यसपछि पदोन्नति भएपछि सचिव पदमा पुग्ने हो। कर्मचारी तन्त्र निजामती सेवाको साख अलिकति गिर्नुको पछाडि जनतासँग उत्तरदायी नभएर पनि हो, आफूले भए गरेका काम कार्य बताउन नसकेर पनि हो। तपाईँले यसो अनुमान गर्नुहोस् त, केही प्रशासकहरू नाम चलेका छ, ती नाम चलेका प्रशासक के कारण नाम चलेका छन्? आफ्नो कार्यकालमा भए गरेका गतिविधि सार्वजनिक गर्न सके, त्यस कारणले जनतामा ती प्रिय भए। अहिले कुनै सचिव, महानिर्देशक, कार्यालय प्रमुखहरू गोप्य हुन सक्छन्, तर ती जनतामा चाहिँ एक प्रकारले अपरिचित अनुहारकै रूपमा सेवाबाट अवकाश हुन्छन्।
भने नेपाल सरकार सिंहदरबारलाई अझ पनि सूचना दिनबाट चाहिँ अझ पनि उहाँहरू त्यति तयार हुनुहुन्न।
यसको निमित्त त मैले के आह्वान गर्न सक्छु?
यसको लागि प्रधानमन्त्री मन्त्रीहरूलाई यहाँले भन्नु पनि भएको छ। यहाँको
यसको एउटा प्रष्ट कुरा के छ भने हाम्रो चाहिँ सूचनाको हक सम्बन्धी ऐनमा प्रष्ट रूपमा हामी लोकतान्त्रिक मुलुक हौँ, हाम्रा काम कारबाही पारदर्शी हुन्छ, जनताप्रति जिम्मेवार र उत्तरदायी भएर काम गर्छौँ, जति पनि जनताको पक्षमा काम गर्छौँ जनतालाई सूचित गराउँछौँ। यो नै लोकतन्त्रको आधार हो भनिएको छ।
जस्तो एउटा कुरा मन्त्री परिषदले गरेको निर्णय हामीलाई उतिखेर थाहा पाउनु पर्ने हुन्छ होइन, राष्ट्र ब्याङ्कमा भएका निर्णयहरू बाहिर आइरहेको हुँदैन। यो अवस्थामा कसरी पाउने?
यो त बहु असाध्यै राम्रो प्रश्न सोध्नुभयो। मन्त्रीमण्डलको बैठक बस्ने बित्तिकै मेरो जानकारी अनुसार तुरुन्त नै प्रवक्ता सञ्चार मन्त्रीले सबै निर्णयहरू सार्वजनिक गर्नुहुन्छ, सर्वोच्च अर्का सबै इजलासहरू खुल्ला हुन्छन्, संसदका जति पनि गतिविधिहरू हुन्छन् सबै खुल्ला हुन्छ। भनेपछि सरकारका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका निर्णयहरू चाहिँ तत्कालै सार्वजनिक हुने, कुनै अमुक कार्यालय प्रमुखले गरेका निर्णयहरू चाहिँ गोप्य हुने, यस्तो हास्यास्पद स्थिति नेपालमा छ। त्यस कारणले सार्वजनिक पदमा बसेका व्यक्तिहरूले जनताको नासोरूपी सूचना मैले जनतालाई खुल्ला गर्छु भनेर भन्नुभयो भने ती प्रशासकहरू एक प्रकारले सदाचारी पनि हुनुहुन्छ, भ्रष्टाचारमा उहाँहरू कहिले पनि संलग्न पनि हुनुहुन्न, विधिको शासन सञ्चालन गर्ने पनि हुनुहुन्छ र जनताले अवकाश भइसकेपछि पनि त्यस्ता प्रशासकहरूलाई एक प्रकारले आफ्नो माया दिइरहन्छन्। यो कुरो कर्मचारी तन्त्रले जागिरमा रहँदैमा बुझ्नुपर्छ।
यसको मतलब जनतासँग जोडेका सङ्घ संस्थाहरू, साना व्यवसायहरू होइन, उद्योग मन्त्रालय, सबै खालका मन्त्रालय, सङ्घ संस्थाहरू, उद्योग धन्दाहरू सबै चाहिँ जनताप्रति उत्तरदायी हुनु पर्यो र सूचना दिनु पर्यो भन्ने कुरा नै रह्यो।
वास्तविक कुरो नै के हो भनेदेखि जति सूचना प्रवाह गर्यो त्यति जनप्रिय भइन्छ, जति सूचना लुकायो त्यति जनताबाट टाढा भइन्छ। यति कुरा सबैले नबुझेर हो। दलले पनि अथवा यो गैर सरकारी संस्थाले पनि, निजी क्षेत्रले पनि जति जनतामा सूचना सम्प्रेषण गर्यो त्यति नै जनतामा प्रिय भइन्छ, आफ्ना वस्तु बिक्री हुन्छ, नेता भए भोट बढी पाइन्छ, प्रशासक भए वाह वाह पाइन्छ। यो कुरो बुझ्नुपर्छ।
निश्चित रूपमा प्रधानमन्त्री, मन्त्री, प्रशासक, उद्योगी, व्यवसायी सबैजना जनताप्रति जिम्मेवार हुनु पर्यो, अनि मात्रै हामी सुशासन कायम गर्न सक्छौँ, प्रजातान्त्रिक मूल्य मान्यता स्थापित हुन सक्छ र सूचनाको अधिकार कायम रहन सक्छ भन्ने कुरा उहाँले निकै प्रष्टसँग राख्नुभयो। र राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्तले आज आफ्नो हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू सूचनाका अधिकारका बारेमा, सूचनाको अधिकार सिंहदरबारदेखि गाउँको कुना काप्चासम्म जानुपर्छ र सबैजना उत्तरदायी हुनुपर्छ भन्ने कुरा भन्नुभयो। यहाँले हाम्रो समयका बावजुद पनि धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो, हामी आभारी छौँ।
धन्यवाद सर।
हस्त कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै आज हामी सबैजना बिदा माग्छौँ। नमस्कार।